ल ल
जोरले 2076 सालुङ माघे संक्रान्तियाङ स्वागतले।
माघे मेला अघि पुर्खाहरूले गरिल्याएको अरे।
हजुर,
अनि यो माघे सँकराती मेलामा यसरी खानपिन गरेर बस्नुपर्छ, खानुपर्छ, भेला हुनुपर्छ। हामी 6 बजीदेखि पकाएको हो हजुर।
धमाधम। यो चाहिँ के पर्यो?
यो चाहिँ यो मौलिक खाना, यो ढेँडो भन्छ।
ए हेलो, नमस्ते, welcome back to my blog. आज माघे सङ्क्रान्तिको दिन, मकर सङ्क्रान्ति। म यहाँ धरानदेखि अलिक पर हाम्रो सेराखोला साइड जान लागिरहेको छु, लामिछाने गाउँमा। त्यहाँ एउटा सानो पर्व जस्तो मनाइन्छ भन्ने सुन्नमा आएकोले रमाइलो गर्न जाँदैछु। हाम्रो सनम भाइ चाहिँ अघि गइसकेको छ। त्यस्तै म आज मेरो दाइ कुलप्रसाद लिम्बू दाइ र हाम्रो भाइ लोकेन्द्र भाइ पनि मसँग जाँदैछ। र अब हामी त्यो साइड गएर त्यहाँको एउटा रीतिरिवाज प्रति हामी गएर इन्जोय गर्नेछौँ। र पक्कै पनि धेरै रमाइलो हुन्छ भन्ने आशा लिएको छु। ओके, let's video now. अहिले चाहिँ हाम्रो यात्रा महादेव चोकबाट सुरु हुन गइरहेछ। अहिले हामी महादेव चोकमा छौँ, यो नवज्योति स्कुल अगाडि। प्ले भयो भने त क्यामेरामा रेकर्डिङ भयो।
रेकर्ड छ, रातो बलिरहेको छ।
ल, हामी अहिले मकर सङ्क्रान्ति महोत्सव भइरहेको ठाउँतर्फ जाँदैछौँ। अहिले हामी पानबारीको सेरोफेरोमा छौँ, ढिङ्गाबारीतर्फ लागिरहेछौँ। निकै रमाइलो मनमोहक दृश्य हामी देखिरहेछौँ। डाँडा काँडा, हरियाली, सुन्दर साना चिटिक्क परेको घरहरू हामी देखिरहेछौँ। खेतीपाती योग्य जमिन भएको रमाइलो गर्न गइरहेको जस्तो देखिन्छ। बाइक हाम्रो साइक्लिङ रुटको बाटो पो रहेछ त। यस यस यस, हामी अहिले सेराखोला जाने बाटोतर्फ आइरहेछौँ। र यो पूर्व धरानको लागि एउटा रमाइलो गन्तव्य पनि हो। गर्मी महिनामा नुहाउने, अरू बेला पनि आइरहेको हो। पर पुल छ, यहाँबाट हामी पारी देख्न सकिरहेछौँ। ठुलो महोत्सव लागिरहेको छ। हामी सेराखोलाको जाने स्ट्यान्डसम्म आइपुगिरहेछौँ। यहाँ गाडी पार्किङ गर्ने स्ट्यान्ड हो सेराखोलाको। यहाँदेखि पनि अहिले गाडी जानु थालिरहेको छ। बाटो चाहिँ खत्तम छ कि क्या हो, बाटो डेन्जर छ कि क्या हो। हौ लाखे लाखे लाखे, हौ लाखे, बाटो त हौ धुलोले त शेष पार्ने खालको पो रहेछ त हौ। ओहो, हिरोहरू
मगर।
मगर हो, यो लामिछाने हो सबै। के के नाम हो?
यस। मेरो यता।
यता हो।
उनीहरूको चाहिँ पारी।
ए
टाकुरे।
ए टाकुरे। अनि अर्को को? सेरा।
मेरो यता यहाँ।
ए ल,
Bye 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 bye.
सालुङ माघे संक्रान्तियाङ स्वागतले मान पर्व 2076 सालुङ माघे संक्रान्ति लामिछानेटार केराबारी 5 लामिछानेटार।
ल हुन्छ। ल हामी अहिले मगरहरूको लामिछाने गाउँ
आसन ग्रहणको क्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु तथा खाना वितरण गरिदिनु हुन म यो कार्यक्रम व्यवस्था कार्यक्रममा सहभागी हुनु आउनु सहभागी हाम्रो ओख्रेबाट बीच बाटोमा आउन सकिरहेको छैन। कृपया बाटोमा ती सवारीका साधनहरू साइड लाख लाखको हजुरहरू कि अघि नै टेबल यहाँ पार्टिसन गर्न राख्नु पर्छ है। अब भ्याली क्लबका अध्यक्ष उर्गेन तामाङ। म अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
हो। उयो बाइक अघि देखेको।
अबको कार्यक्रम छ हाम्रो यो मगरहरूको
भर्खरै हामीले यहाँ हुर्रा नाच हेऱ्यौँ, यहाँ रमाइलो हुँदैछ। यहाँ आसन ग्रहण कार्यक्रम पनि भइरहेको थियो त्यहाँ स्टेज प्रोग्राममा। त्यस्तै हामीले त्यहाँबाट माथि निस्केर यहाँ आज मसँग लोकेन्द्र भाइ पनि छ। कता गयो लोकेन्द्र भाइ? यहाँ लोकेन्द्र भाइ पनि छ। यहाँ व्यस्त मान्छे आज फुर्सद निकालेर आएर चाहिँ माघे सङ्क्रान्ति मनाउनु। त्यस्तै हामी चाहिँ यहाँ माथि डाँडामा खानपिनको लागि व्यवस्थापन गरिएको छ जस्तो छ। अब त्यतातिर लाग्दैछौँ। निकै रमाइलो हुँदैछ माथितिर त भिडामभिडका साथ। वरिष्ठ अतिथिज्यूहरूको यहाँ आसन ग्रहण भइरहेको रहेछ, आसन ग्रहण भइरहेछ। ल हामी यहाँ मौलिक घर हेर्दैछौँ। अब मौलिक खानातर्फ प्रवेश गर्दैछु। यो कति बजीदेखि पकाउनु थाल्नुभयो हजुरहरूले?
हजुर, हामी 6 बजीदेखि पकाएको है हजुर।
धमाधम। यो चाहिँ के पर्यो?
यो चाहिँ यो मौलिक खाना, यो ढेँडो भन्छ, ढेँडो यो माघे संक्रान्तिमा चाहिँ ढेँडो खाउँ भनेर पकाएको।
ए ड्याममै ढेँडो। ए हजुर हजुर। ल हामीले यहाँ लामिछाने डाँडा गाउँमा आएर मौलिक खानाहरू जुन अहिले भइरहेको महोत्सव मेलामा भइरहेको प्रसाद स्वरूप यो चाख्ने अवसर पाइयो।
बनतरुल, गुन्द्रुक, फिलिङ्गेको अचार।
प्रसाद पनि खान मौका पाइयो, मौलिक खाना। र हामीले यहाँ भर्खरै मौलिक घर पनि हेरेर आयौँ। ठ्याक्कै यसकै तलतिर चाहिँ हामी सेरा खोला, जस हाम्रो धरानीहरू एकदम आउने खोला सेरा खोला छ यसको तल्लोपट्टि। र सुनसरी र मोरङ छुट्याउने पनि त्यही सेरा खोला हो। यहाँ नजिक यही डाँडाको बिचमा कोप्चामा छ। अघि हामीले झोर्लाङ्गे पुल पनि हेरिसकेको छौँ तल। त्यही झोर्लाङ्गे पुल यता मोरङ उता सुनसरी छुट्याउने पनि यो ठ्याक्क ठाउँमा आइरहेको छौँ बोर्डरमा, केराबारी नगरपालिकामा होइन र। यहाँ हाम्रो सनमले यहाँ पुरा व्यवस्थापन गरिरहेको छ। अनि हाम्रो खाजासाजाको
माघे सङ्क्रान्ति तरुल
बाजे के को कार्यक्रम भइरहेको खासै एउटा सानो जानकारी दिनुहोस् न।
यो अब माघे मेला अघि पुर्खाहरूले गरी ल्याएको अरे।
हजुर,
अनि यो माघे सङ्क्रान्ति मेलामा यसरी खानपिन गरेर बस्नुपर्छ, खानुपर्छ, भेला हुनुपर्छ भन्ने सुन्यौँ र हामीले नि यसपालि त्यस्तो गरेको है सर।
यो ठाउँ चाहिँ के अरे विशेष यसको नाम लामिछाने मात्र भन्छ?
लामिछाने, हजुर, लामिछाने टार भन्छ यो माघे सङ्क्रान्तिको खानपिनको अरे।
ए ल, कहाँबाट आउनुभएको बहिनीहरू चाहिँ?
हामी यही पारी गाउँबाट।
पारी गाउँ के हो? सुनसरी?
सुनसरी धरान 4।
म अनि कस्तो लागिरहेछ त कार्यक्रम?
5बाट यता चाहिँ 4बाट। एकदमै रमाइलो, एकदमै फर्स्ट टाइम होइन, एकदमै इन्जोय गरेर लाइफमा फर्स्ट टाइमै हो यस्तो माघे सङ्क्रान्ति।
ए हो, अब वर्ष नि आउने हो?
हजुर, कुनै वर्ष नै नछोड्दै गएन म, कतै गएन म।
ए न ल त ल।
आदिवासी जनजाति, त्यसभित्र पनि विशेष मगर जातिको यो माघे सङ्क्रान्ति आदिवासी जनजातिभित्र थारू चौधरी म धन्यवाद दिन चाहन्छु।
हामी धरानको छिमेक लामिछाने गाउँ अर्थात् केराबारी गाउँपालिका 5 नम्बर वडामा छौँ।
कतिपय यहाँ उपस्थित हुनुहुने महानुभावहरूले नाम मात्रै सुन्नुभएको थियो होला, तर आज यो नेपाल मगर सङ्घ केराबारी गाउँपालिकाले
यहाँ चाहिँ मगर सङ्घ, नेपाल मगर सङ्घले आयोजना गरेको गाउँपालिका स्तरीय मगरको संस्कृति, संस्कार, मौलिक खाना, रहनसहनको प्रस्तुति गरेको छ र एकदमै राम्रो कार्यक्रम गरेको छ।
यस वर्षको माघे सङ्क्रान्ति कार्यक्रम यस वडाको यो लामिछाने भन्ने ठाउँमा सञ्चालन गर्ने जुन निर्णय गरेको छ, यसले एउटा समावेशीको
यसमा हामीले पृष्ठभूमिमा देखिरहेका छौँ मौलिक भेषमा बहिनीहरू जो चाहिँ मगर समुदायको हुनुहुन्छ, उहाँहरूले आफ्नो चाहिँ सजावटमा आउनुभएको छ।
नीति, सबै ठाउँको पहिचान, यहाँको भौगोलिक अवस्थालाई पनि परिचित गराउने यसै कार्यक्रम मार्फत गरेको छ भन्ने मैले बुझेको छु।
त्यसै गरी यहाँ हामीले मौलिक खानेकुराहरू खायौँ, ढेँडो खायौँ, गुन्द्रुक खायौँ, त्यसै गरी रोटीहरू खायौँ होइन। र अझ विशेष त बनतरुल पनि हामीले सबै आउनेहरूलाई, अतिथिहरूलाई बनतरुल पनि व्यवस्था गरेको रहेछ, त्यो पनि खायौँ, अत्यन्त राम्रो लाग्यो।
र हामी अघि हामीले राष्ट्रिय गानमै भनेका थियौँ, सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली भनेपछि नेपालमा बसोबास गर्ने तपाईँ हामी सम्पूर्ण नेपालीहरू विभिन्न जात जाति धर्म भाषामा विभाजित भए तापनि हामी नेपाली हौँ, सिङ्गो नेपालमा बसेका छौँ र हामी विश्वमा हामी नेपाली भनेर चिनिएका छौँ।
र यही कुरालाई चाहिँ पर्यटनसँग जोड्ने हो भने पनि अत्यन्तै राम्रो हुने देखिरहेको छ। यो संस्कृति संस्कारलाई मात्रै प्रोडक्ट प्याकेजिङको रूपमा बेच्ने हो भने पनि हामीले यो क्षेत्रमा पनि एउटा आन्तरिक पर्यटकको विकास गर्दै पछि अन्तर्राष्ट्रिय चाहिँ पर्यटकहरू पनि हामीले भित्राउन सक्छौँ। धन्यवाद।
र त्यो भित्र पनि फेरि हामी विभिन्न जात जाति भाषा धर्म संस्कारमा।
केही छ अरू?
राजेश शाक्यज्यूलाई यो मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। फोटो पत्रकार एवं फोटोग्राफीमा पोख्त आदरणीय दिन हुनेछ भन्ने मैले आशा लिएको छु। त्यतिन्जेल यहाँ।
किशोर दाजु पनि यहाँ अतिथि आसन ग्रहण गरेर आज बल्ल फुर्सद निस्केर आउनु भएको छ किशोर फुलुङ दाई।
आयोजक टिमको तर्फबाट मुरी मुरी धन्यवाद। त्यस्तै मगर सङ्घ केन्द्रीय सदस्य इलाम
अन्त आजको कार्यक्रमबारे थोरै जानकारी दिनु न, कस्तो रह्यो त?
पहिलो कुरो त यो
निवासी भक्त लुङ्गेरीबाट पनि 2000 प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
माघे सङ्क्रान्ति विशेष गरेर यो मगरहरूले माघ्या सकराटी भनेर मनाउनु हुँदो रहेछ।
त्यस्तै गरी
यो लामिछानेटारमा म पनि आज आउन पाएँ।
धरान
मलाई पनि उहाँहरूले चाहिँ न्युता गरेर बोलाउनु भयो।
उपमहानगरपालिकाका वडा सदस्य हेमकुमारी विश्वकर्माबाट रु 505,
मलाई पनि एकदम खुसी लाग्यो। र पहिलो कुरो चाहिँ के हो भने किराँत सम्बत एले सम्बत भन्छौँ हामी, 5080 आजबाट सुरु भएको छ।
त्यस्तै अर्का वडा सदस्य शान्ति देवी राईबाट 505,
र किराँतीहरूको पनि आज न्यु इयर हो, नयाँ वर्ष हो।
केराबारी 6 निवासी रत्नबहादुर राणाबाट 1010 र इलाम निवासी मगर सङ्घ प्रदेश सदस्य लक्ष्मण आले मगरबाट रु 1000 प्राप्त भएको छ।
र मगरहरूले यो ठाउँमा आफ्नो मौलिक वेशभूषामा आफ्नो संस्कार संस्कृति यो हुर्रा नाचलाई पनि प्रस्तुत गर्नुभएको रहेछ, गर्दै हुनुहुन्छ। म एकदम यो देखेर मलाई रमाइलो लागिरहेको छ।
उहाँहरूलाई पनि धेरै धेरै
रमाइलो भइरहेछ।
एकदम रमाइलो।
सुरुदेखि नै हुनुहुन्थ्यो, सुरुदेखि रमाइलो
धन्यवाद दिन चाहन्छौँ।
म आज सुरुदेखि छु।
मानिरहेको। ल हुन्छ, धन्यवाद दाजु।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सुना मगर होइन। आजको यस प्रोग्राममा चाहिँ सम्पूर्ण यो धरानवासी अथवा मोरङका सम्पूर्ण मगर दाजुभाइ अथवा अन्य जात जातिका बासिन्दाहरू आएर होइन हाम्रो यस प्रोग्रामलाई चाहिँ एकदम उच्च बनाएर अझ रमाइलो बनाएर अनि यहाँको मगर परिकारहरू अनि यहाँको मगर कल्चरको डान्सहरू हेरेर होइन एकदमै शोभा बढाइदिनु भएको छ होइन उहाँहरूले चाहिँ।
महेन्द्र ठाडा मगर, एमन पिठाकोटे मगर, बिरबल आले मगरज्यूलाई हार्दिक अनुरोध।
अनि यसको लागि चाहिँ सबैजनालाई धन्यवाद दिन चाहन्छु।
ओके, अहिले हामीले लामिछानेटारमा भइरहेको सांस्कृतिक कार्यक्रम महोत्सव जस्तै हामीले माघ्या साक्राटी भर्खर हेरेर आइपुग्यौँ। एकदम रमाइलो भयो।
आदरणीय हुर्रा प्रेमी मित्रहरू,
र यहाँ भइरहेको यो पारी सुनसरी, यो वारी अहिले हामी रहेको मोरङ, यो बिचमा सेरा खोलाले छुट्याउने गरेको छ।
हाम्रो हुर्रा फेरि पनि हुनेछ। कृपया
हामी यो दुईवटाको बिचमा छौँ र निकै रमाइलो भयो आजको कार्यक्रम भन्दै तपाईँहरूले पनि पक्कै मनोरञ्जन लिनुभयो होला।
10-15 मिनटको लागि कार्यक्रम रोकिदिनु होला।
आफ्नो ठाउँ वरिपरि अथवा छेउछाउमा भएको यो जुन कार्यक्रमहरू आफ्नो संस्कृति बचाइराख्ने अथवा पर्यटन वर्ष 2020लाई टेवा पुर्याउने हिसाबले भइरहेको कार्यक्रम पक्कै पनि मनोरञ्जन हेर्न लायकै थियो भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। त्यसको लागि see you soon, bye bye,